दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार महत्त्वपूर्ण छ। आपसी सहकार्यबाट नै देश अघि बढ्न सक्छ बालेन्द्र शाह। कर्णाली प्रदेशबाट पहिलो पटक संकल्प प्रस्ताव पारित। भारतको सबैभन्दा पुरानो समाचार एजेन्सी युएनए को कार्यालय सिल। खोटाङमा हेलिकप्टर दुर्घटना, हेलिकप्टरले उचालेर च्यापिएका मान्छेहरू निकालियो। इरानी तेलमा अमेरिकाले लगाएको प्रतिबन्ध अस्थायी रूपमा खुला। बिहारबाट नेपाल प्रवेश गर्दै पानी पार्ने प्रणाली कहाँ बढी प्रभाव परेको छ त महत्त्वपूर्ण जानकारी। कार्की आयोगको प्रतिवेदन खोज्दै रक्षा बमले सोधिन्, मेरो हातमा रगत लागेको छ। प्रधानमन्त्रीले चाहे 70% भ्रष्टाचार रोक्न सकिन्छ। बीपी राजमार्ग खुल्यो, सावधानीपूर्वक यात्रा गर्न प्रशासनको अनुरोध। पहिरोले बुटवल पाल्पा सडक खण्ड अवरुद्ध। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। प्रधानमन्त्रीकै सरकारी निवासको जग्गा भूमाफियाहरूले व्यक्तिको नाममा दर्ता गरेको घटनाको छानबिन गरेर चर्चामा आएका पूर्व सचिव हुन् शारदा प्रसाद त्रिताल। ललिता निवास प्रकरणको नाममा चिनिएको घटनाको अध्ययन समितिको नेतृत्व गरेका त्रितालसँग प्रधानमन्त्री कार्यालय सुधारमा काम गरेको अनुभव पनि छ। शाखा अधिकृत उपसचिव र सहसचिव हुँदा प्रधानमन्त्री कार्यालयमा रहेका त्रितालले 2054 सालदेखि प्रधानमन्त्री कार्यालयमा रूपान्तरण भएको प्रयासहरूमा सँगै उनले काम गर्ने मौका पाएका छन्। उनले भन्ने गर्दछन्, भ्रष्टाचार नियन्त्रण हुन प्रधानमन्त्रीकै सबैभन्दा ठूलो हात हुनेछ। नयाँ प्रधानमन्त्री बालेन शाहले सिंहदरबारबाट शासन सत्ता सम्हाल्न थाल्दा कहाँबाट सुधारको सुरुवात गर्नु पर्ला? हाम्रो शासन व्यवस्थामा प्रधानमन्त्री सबैभन्दा जिम्मेवार पदाधिकारी मानिन्छ। सबै संयन्त्र र प्रधानमन्त्रीको निर्देशन र नेतृत्वमा चल्ने हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रधानमन्त्रीको काममा सहयोग पुर्याउने मुख्य निकाय पनि हो। समग्र देशको शासकीय प्रबन्धमा पनि केन्द्रमा रहेको भनेको प्रधानमन्त्री नै हो। विगतमा प्रधानमन्त्रीहरूले बालुवाटारलाई पनि केन्द्र बनाएको र वास्तविक स्वच्छ शासनको नमुना र उदाहरण दिने संस्था सिंहदरबार अथवा प्रधानमन्त्रीको कार्यालय र मन्त्री परिषदको कार्यालय नै हो। मन्त्री परिषदले गरेका निर्णयहरू कार्यान्वयन गराउने महत्त्वपूर्ण मुख्य निकाय नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। यो संस्थाले एकातिर मन्त्री परिषदले गरेका निर्णयहरू र कार्यहरूमा पठाएका यसको कार्यान्वयनको अनुगमन एवं मूल्याङ्कन गर्छ। अर्कोतर्फ विभिन्न कार्यक्रम नीतिगतको काम कार्यान्वयनको अनुगमन गर्दछ। नीति बन्नुभन्दा अघि तिनको विश्लेषण पनि गर्दछ। मन्त्री परिषद प्रस्तुत हुन आएका विभिन्न मन्त्रालयका प्रस्तावहरूको अनुगमन गर्ने, छलफल र विश्लेषण गर्ने पनि उपयुक्त हेर्ने काम हो। प्रधानमन्त्री कार्यालय र मन्त्री परिषद सचिवालय भनेको देशको कानुन निर्माण गर्ने प्रारम्भिक थलो हो। अब त्यसमा प्रधानमन्त्री जाँदैछन् बालेन्द्र शाह। बालेन्द्र शाह प्रधानमन्त्रीले अब केही गर्नेछन् भन्ने कुरामा सबैलाई एकचोटि आश पलाएको छ। त्यसैले सबैभन्दा ठूलो र महत्त्वपूर्ण मन्त्रालय सम्हाल्न गएका देशकै अभिभावकीय तत्त्व अब सम्हाल्न जान लागेका प्रधानमन्त्री बालेन्द्र शाहलाई सबैले शुभकामना दिएका छन् र उनले सबैभन्दा पहिला भ्रष्टाचारीबाट फाइल खोलेर भ्रष्टाचार निर्मूल पार्नुपर्ने उनलाई सबैभन्दा पहिलो काममा सबैले सहयोग गर्ने बताएका छन्। सद्भाव, सहिष्णुता र आपसी सहकार्यबाट नै देश अघि बढ्छ बालेन्द्र शाह। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहले सद्भाव, सहिष्णुता र आपसी सहकार्यबाट नै देश अघि बढ्ने बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत बालेनले धर्म, संस्कृति, विविधताको सम्मान गर्दै सद्भाव, सहिष्णुता र आपसी सहकार्यबाट नै देश अघि बढ्ने बताएका हुन्। उनले लेखेका छन्, धर्म, संस्कृति र विविधताको सम्मान गर्दै सद्भाव, सहिष्णुता र आपसी सहकार्यबाट नै देश अघि बढ्नेछ। ईदको यस पावन अवसरमा भाइचारा, प्रेम र मेलमिलापको भावना अझ प्रगाढ बनाओस् भन्दै उनले ईद पर्वको शुभकामना दिएका छन्। उनले एक अर्काप्रति सम्मान, इमान्दार र एकताको समाजलाई झन दृढतापूर्वक अगाडि बढाएर लैजानुपर्ने बालेन शाहले स्टाटसमा लेखेका छन्। बालेन शाहको यस्तो कुरो आएको छ। अब कुन ठाउँमा के भइरहेको छ त सम्पूर्ण जानकारी त हामीले दिने नै छौँ, तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। यति बेला बारिस वर्षा भइरहेको छ, विभिन्न ठाउँहरूमा पानी परेको छ, पानीले एकदमै सबै ठाउँहरूमा निमित्यामै पारेको छ भने देशभर, देश अधिराज्यभरि पानी परेको छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ प्लिज तपाईँको आफ्नो सतर्कता भने अपनाउन नबिर्सनुहोला, किनभने अहिले पानी एकदमै परिरहेको छ।
उज्यालो नेपाल पार्टीले गठन गर्यो 14 सदस्यीय। अब कुलमान घिसिङले उत्पादन गरेको उज्यालो नेपाल पार्टी के कस्तो छ त? पार्टीको विधान 15 संसदीय पदाधिकारी रहने व्यवस्था छ, जसमा अध्यक्ष वरिष्ठ नेता एकजना महिला सहित दुईजना उपाध्यक्ष, सहसचिव एकजना महिला सहित दुईजना उपमहासचिव, तीनजना महिला सहित 7 जना सचिव र एकजना कोषाध्यक्ष हुन्छ। शुक्रबारको बैठकले भने 9 सदस्य मात्रै टुङ्गो लगाएको छ। जस अनुसार अध्यक्षतामा कुलमान घिसिङ, वरिष्ठ नेतामा अनुपम कुमार उपाध्याय र उपाध्यक्षमा डाक्टर महेन्द्र लाल यादव, महासचिवमा धर्मबहादुर चौधरी र यी बाहेक पार्टीको प्रवक्तामा श्री गुरुङ, सचिवालय सदस्यमा राजन अवस्थी र मुख्य सचिवमा राजु थापालाई चयन गर्दै सचिवालय बनाइएको छ। अब एकजना उपाध्यक्ष, दुईजना उपमहासचिव र तीनजना सचिव पद रिक्त छ। मुख्य प्रवक्ता कसले राख्ने भन्नेमा पनि चासोका साथ हेरिएको छ। अब जसरी पनि यो देशमा काम गरेर देखाउने, आफू आएको र आफूले पहिले काम गरेर देखाएको तर अहिले आफूले काम गर्न नदिएको भन्दै बालेन्द्र शाह जस्तै आफू होइन, आफूले काम गरेर देखाएको, बालेन रवि भनेको स्टन्ट गरेर आएको भन्दै केही आफ्ना सहानुभूति समेत न्युज नेपाल टिभीसँग कुराकानीमा कुलमान घिसिङले बताउनु भएको छ। प्रतिवेदन सार्वजनिक गरियोस्, मैले सिंहदरबार जलाएको हो कि होइन जान्न चाहन्छु। नेपाल जेन्जी फ्रन्टकी संयोजक रक्षा बमले आन्दोलनका क्रममा भएको घटनाहरूको सत्य तथ्य छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै पुनः प्रधानमन्त्री सुशीला कार्कीको ध्यान आकर्षण गराएकी छन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई सम्बोधन गर्दै उनले आफू र आफू जस्ता युवाहरूमाथि लागेको गम्भीर आरोपको जवाब प्रतिवेदन सार्वजनिक गरेर दिन माग गरेकी हुन्। उनले जटिल अवस्थामा देशको नेतृत्व सम्हालेर निर्वाचन सम्पन्न गराएकोमा प्रधानमन्त्रीलाई धन्यवाद दिँदै वर्तमान समयमा सडक र सामाजिक सञ्जालमा युवाहरूले परिचय गरेको र दुर्व्यवहारप्रति चिन्ता व्यक्त समेत गरेकी छन्। अभियन्ता बमले आफूमाथि लागेका आरोपहरूका कारण मानसिक र सामाजिक दबाव झेल्नु परेको उल्लेख गरेकी छन्। उनले लेखेकी छन्, प्रधानमन्त्रीज्यू, मेरो हातमा रगत लागेको छ कि छैन म त्यो जान्न चाहन्छु। मैले सिंहदरबार जलाएको हो कि होइन र म कतैबाट परिचालित छु कि छैन, यी सबै प्रश्नको उत्तर पनि जान्न चाहन्छु। आफूले फेसबुकको इनबक्स र कमेन्टहरूमा सुरुदेखि नै अपमानजनक व्यवहार र आरोपहरू खेप्दै आएको बताउँदै उनले अब व्यक्तिगत स्पष्टीकरणले मात्र नपुग्ने बताएकी छन्। पीडितहरूको आवाज चर्को हुने र त्यसलाई बेलैमा सम्बोधन गरिनुपर्ने उनको तर्क रहेको छ। नत्र यहाँ जो बाटो त्यसैको लाटो होइन, अब लाटो बाटो बाटो लाटोमा पर्ने पर्ने हुन्छ। किनभने देशको विकासको लागि आफूले यति काम गर्दा पनि अझ केही हुन नसकेको, उल्टो आफूलाई आरोप प्रत्यारोप लागेको, यसरी आरोप प्रत्यारोप लगाउन नमिल्ने समेत उनले बताएकी छन्। रक्षा बम भन्छिन्, आफूलाई जसरी पनि पछाडि पार्न खोजेको, आफूलाई पछाडि पार्न खोजेर अगाडि जान खोज्नेहरूको पनि पर्दाफास गर्नुपर्ने र त्यसको लागि प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, यदि आफू दोषी भए जेल गएर पस्न समेत रक्षा बमले तयार भएको बताएकी छन्। भोटे बहालमा बसको ठक्करबाट दुईजना पैदल यात्रुको मृत्यु। काठमाडौँ महानगरपालिका 12 स्थित भोटेबहालमा बसको ठक्करबाट दुईजनाको पैदल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा टेकु बस्दै आएका भारतीय नागरिक 45 वर्षीय पदम उपाध्याय र 37 वर्षीय शीतल कुमार कुशवाहाको निधन भएको छ। शुक्रबार साँझ काली माटीबाट त्रिपुरेश्वरतर्फ जाँदै गरेको प्रदेश 301005 ख 9298 नम्बरको बसले ठक्कर दिँदा उनीहरू गम्भीर घाइते भएका थिए। गैराती उपचारको क्रममा ट्रमा सेन्टरमा दुवैजनाको मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। बस चालक दोलखा घर भएर कपन बस्ने 35 वर्षीय मानबहादुर बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ। घटनाबारे छानबिन भित्र काली माटीमा अनुसन्धान भइरहेको छ। आखिर किन भयो त दुई दुईजना पैदल यात्रीलाई कसरी बसले ठक्कर दियो, यसको पछाडिको परिचय के हो र किन यस्तो भइरहेको छ, यस विषयमा निर्वाचन अब यसमा निर्मम तरिकाले जाँचबुझ गर्नुपर्ने भन्दै उनीहरूलाई चौकी लगिएको छ भने उनीहरूलाई निगरानी समेत राखिएको छ। नयाँ सरकार जेनजीले जसरी आन्दोलन बनाएर नयाँ सरकार आयो, अब नयाँ सरकारले आउला काम गर्ला, तर निजी क्षेत्रहरूलाई कस्तो खालको उत्साह दिएको छ वा छैन, किन निजी क्षेत्रहरूमा भड्को निस्किसकेको छ त? आउनुहोस् यसबारे पनि जानकारी। फागुन 21 गते भएको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले दुई तिहाई नजिक बहुमत प्राप्त गर्दै सरकार गठनको गृह कार्यमा छ। चैत 13 गते रासपा वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको रूपमा शपथ लिने तयारी भइरहेको छ। तर जेनजी आन्दोलनका क्रममा ठूला व्यवसायी र घराना उद्योग र व्यवसायीहरूका निवासमा गरिएको आगजनी र लुटपाटले निजी क्षेत्र अझै फर्माउन सकिरहेको छैन। अर्कोतर्फ पश्चिम एसियामा बढ्दो द्वन्द्वका कारण रेमिटान्स र मूल्य वृद्धिमा पर्न सक्ने असरले अर्थतन्त्रलाई गम्भीर चुनौती दिइरहेको छ। दुई तिहाईको बहुमत नयाँ सरकारसँग निजी क्षेत्रमा अपेक्षा र दृष्टिकोण के छन्? नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणासँग हामीले केही संक्षिप्त रूपमा प्रश्न उत्तर गरेका थियौँ। अहिले मुलुकको अर्थतन्त्र अहिले कस्तो अवस्थामा छ, कसरी विश्लेषण गरिन्छ त? अहिले मुलुकको अर्थतन्त्र अत्यन्तै संवेदनशील अवस्थामा उभिएको छ। एकातिर राजनीतिक रूपमा ठूलो डिपचार भएको छ। नयाँ जनादेश सहित एउटा दलले दुई तिहाई सरकार बन्दैछ, जसको वर्षौंदेखि स्थिरता अन्त्य गर्ने आशा जगाएको छ। तर अर्कोतर्फ अर्थतन्त्रका बाह्र आन्तरिक सूचकहरू निकै चुनौतीपूर्ण देखिएका छन्। पश्चिम एसियाका खाडी मुलुकहरूमा चर्किएको युद्धले हाम्रो अर्थतन्त्रको मुख्य आधार रेमिटान्समाथि सङ्कट निम्त्याउने देखिन्छ। त्यहाँ रहेका लाखौं युवा फर्किनु पर्ने अवस्था आएमा विदेशी मुद्रा सञ्चित घट्ने मात्र होइन, स्वदेशमा रोजगारीको ठूलो सङ्कट आउनेछ। इन्धन मूल्य वृद्धिको कारण बजारमा महँगी बढ्ने सङ्केत देखिएको छ। आन्तरिक रूपमा भदौको आन्दोलनमा क्रमशः जेनजी पछि सुधार्दै आइएको यो अर्थतन्त्रमा फेरि निजी सम्पत्तिमाथि भएको आक्रामकले लगानीकर्ताको मनोबल नराम्ररी गिरेको छ। बजारमा माग घटेको छ। उद्योगहरू पूर्ण क्षतिमा चलिरहेका छन्, अर्थात् पूर्ण नोक्सानीमा चलिरहेका छन्। त्यसैले अहिलेको अवस्था एकातिर असीमित राजनीतिक आशा र अर्कोतिर गम्भीर आर्थिक जोखिमको संक्रमणकालमा नेपाल फसेको छ। जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमा भएको आक्रामकको त्रास अझै पनि बाँकी नै छ, पूर्ण रूपमा बाँकी छ। आफूले वर्षौं रगत पसिना बगाएर बनाएको उद्योग आगो लगाउने देखेपछि कुन व्यवसायी रातमा ढुक्क सुत्न सक्छ? यो सक्दैन। तर निजी व्यवसायीहरूलाई कति अपमान भएको छ त्यो हामीले पनि देखेका छौँ भन्दै अब जसरी पनि जे गरे पनि जता गए पनि अब जसरी पनि काम गर्नुपर्ने अब सबैको पालो आएको छ। खार्गो चिथुर्ने बन्द।